दमकको मुख्य बजार क्षेत्रमा बनिरहेको यो हो दमक सपीङ कम्प्लेक्स। यो कम्प्लेक्स बन्नु अघि यहाँ सुकुम्बासीहरूको बसोबास थियो भने दमक नगरपालिकाले अस्थायी टहरा समेत बनाएर यहाँ भाडामा लगाएको पनि थियो। भाडामा बसेर व्यापार गर्नेहरू अधिकांश सुन चाँदी व्यवसायी थिए। त्यसैले यो ठाउँलाई दमकको सुन चाँदी लाइन भनेर समेत चिन्ने गरिन्थ्यो। तर अहिले ती सबै संरचना भत्काएर भव्य र आलिसान सपिङ कम्प्लेक्स बनाइरहेको छ। अहिलेसम्म यसको भौतिक प्रगति करिब 40% सकियो भने आर्थिक प्रगति करिब 35% भएको छ। यो सपिङ कम्प्लेक्स कत्रो बन्छ र के के बन्छ? दमक सपिङ कम्प्लेक्स अन्डरग्राउन्ड सहित गरेर 7 तलाको भवन हुनेछ। यसमा अन्डरग्राउन्डमा कार र मोटरसाइकलको पार्किङ हुनेछ भने भुइँ तलामा व्यावसायिक स्टलहरू राख्न मिल्ने गरेका संरचना बनाइरहेको छ। यहाँ 12वटासम्म पसल राख्न मिल्ने छ। यहाँ 2वटा लिफ्ट र 2वटा एस्कुलेटर लिफ्ट पनि रहनेछ। यसपछिको पहिलो तलामा एउटा डिपार्टमेन्ट स्टोर सञ्चालनको भाग छोडेर बाँकी ठाउँमा 9वटा पसल पनि राख्न मिल्ने गरेका कोठा हुनेछन्। यसमा पनि 2वटा लिफ्ट र 2वटा एस्कुलेटर लिफ्ट रहनेछ। यसैगरी दोस्रो तलाको एक क्षेत्रमा बैंकलाई आवश्यक पर्ने क्षेत्रफल छुट्याइएको छ र बाँकी 6वटा पसल पनि राख्न मिल्ने गरेको संरचना बनाइरहेको छ। यहाँ पनि 2वटा लिफ्ट र 2वटा एस्कुलेटर लिफ्ट चाहिँ रहने नै छ। अब तेस्रो तलाको कुरा गर्दा यहाँ 220 जना अट्ने गरेको सिनेमाघर र व्यायामशाला सञ्चालन गर्न मिल्ने गरेको ठाउँ बनिरहेको छ। यहाँ चाहिँ लिफ्ट पनि अनि एस्केलेटर समेत दुवैवटा रहने छैनन्। यसपछि चौथो तलामा सिनेमा हल र त्यसको सञ्चालनका लागि आवश्यक पर्ने संरचना निर्माणका लागि व्यवस्थापन गर्ने गरी निर्माण भइरहेको छ। अनि पाँचौँ तलामा चाहिँ रफटप रेस्टुरेन्ट अर्थात् खुल्ला रेस्टुरेन्ट तथा बार खोल्न मिल्ने गरेको संरचना बनाइरहेको छ। अनि योभन्दा माथि चाहिँ दमकको बजार क्षेत्र हेर्ने गरेको एउटा भ्यू पोइन्ट समेत बन्नेछ। बनिरहेको यो भवनमा कस्तो व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा दमक नगरपालिकाले नगर विकास कोषका प्रतिनिधिहरू सहितको उपस्थितिमा जानकारी दिनका लागि शुक्रबार एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गरियो। यसमा दमकका उद्योगी, व्यवसायी, राजनैतिक दलका प्रतिनिधि, दमक नगरपालिकाका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। यस क्रममा विभिन्न व्यक्तिहरूले यसको उपयोगिता कसरी गर्न सकिन्छ भन्ने बारेमा आफ्नो राय राख्नु भएको थियो। यस क्रममा बोल्नेहरूले व्यवसायीहरूले यसलाई दमकको पहिचान र गौरवको योजनाको रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। दमक उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष रुबल अधिकारीले यो सञ्चालन गर्न कुनै एक व्यक्ति तथा व्यावसायिक प्रतिष्ठानलाई ठेक्का दिन नहुने, यहाँ व्यवसाय गर्न चाहने हरेक व्यक्ति तथा व्यवसायीलाई दमक नगरपालिकाले नै सम्झौता गरेर दिनुपर्नेमा जोड दिनुभयो। उहाँले यस ठाउँमा पहिला व्यवसाय गरिरहेका व्यवसायीहरू अहिले अर्कै ठाउँमा व्यवस्थित भइसकेकोले पुराना व्यवसायीलाई नै प्राथमिकता भन्दा पनि आवश्यकताका आधारमा व्यवसाय गर्न चाहनेलाई भाडामा दिनुपर्नेमा सुझाव दिनुभयो।
लाउँदै गर्दा व्यवसायले दीर्घकालीन रूपमा हुने गरी अलिकति बजारको व्यवसायहरू चाहिँ कस्तो समस्या भने एउटाले लिइदियो अर्कोलाई उहाँहरूले ल्याइरहन्छ, त्यो हामीसँग थाहै छैन त्यो व्यवसाय यहाँ बसेको व्यवसाय नै हो कि उहाँहरूले अर्कोलाई दियो, त्यसलाई पनि अलिकति क्रस चेक हुने एउटा ऐन ल्याएर गर्दा सहज हुन्छ। र नगरपालिकाले अरू क्षेत्रमा पनि आफै लगाइरहेको हुनाले यसलाई पनि आफै इनिसिएसन गर्दा राम्रो हुन्छ। र यसलाई विशेष अब पूर्व मेयर साहबले भनेको सुन भनेछ, अब परिस्थिति रूपमा सुनहरू आफ्नो ठाउँमा गइसके, आफ्नो ठाउँमा इस्टाब्लिस भइसक्यो। यहाँबाट यहाँको भएको सुनलाई अहिले सायद बजारमा अलिकति सिफ्ट पनि भइसक्यो। यसलाई अब नयाँ तरिकाले सोचेर पनि जानुपर्छ। अब रेडिमेड व्यवसायहरू आउँछन् कि यहाँनिर, वा अब यहाँ धेरै रेडिमेड व्यवसायहरू देख्दैछु, उहाँले इच्छा जाहेर गर्नु, यसलाई त्यसरी नतोकिकन खुल्ला जसले गर्नुहुन्छ उहाँहरूलाई एउटा खुल्ला रूपले आह्वान गर्दा नै बेटर हुन्छ।
त्यस्तै पत्रकार तथा उद्यमी विष्णु पोखरेलले यो सपिङ कम्प्लेक्सलाई दमकको पहिचान हुने उत्पादनको बिक्री केन्द्रको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभयो। दमक नगरपालिकाले यसबाट अधिकतम नाफा खोज्ने भन्दा पनि दमकको कोसेली घरको रूपमा विकास गर्दै स्थानीय उत्पादनको बिक्री गर्ने थलोको रूपमा विकास गर्न उहाँले सुझाव दिनुभएको छ।
सरकारले लगानी गरिसकेपछि हामीले के आह्वान गर्न जरुरी छ नगरपालिकाले भने फरक किसिमको व्यापार, फरक किसिमको सोच भएको व्यापार गर्न चाहनेहरूका लागि चाहिँ नगरपालिकाले यो यो सुविधा दिन्छ, तपाईँहरू आउनुहोस् भन्नु पऱ्यो क्या नगरपालिकाले। परम्परागत भवनहरू, व्यावसायिक भवनहरू त बनेकै छन्, तर यहाँ चाहिँ मान्छे फरक तरिकाको अनुभूत गर्न आओस्, फरक चिज किन्न आओस्। जस्तो हामी नगरपालिकाले बारम्बार कार्यक्रममा ल्याउँछ नि, कोसेली घर बनाउँछौँ, कोसेली घर बनाउँछौँ, यस्ता कुराहरू गर्नु पऱ्यो। जस्तो अब हामीले बनाएको छ अर्ग्यानिक सब्जी बजार, त्यहाँ जान सकेको छैन वा लोकेसनको कारण हो कि, यस्ता पनि अध्ययन गर्नु पऱ्यो। त्यो सब्जी बजार यहाँ चाहिँ एउटा दुईवटा स्टल हुने मान्छे यहाँ किन्न आउँछ कि, त्यो किसिमले अलिकति फरक तरिकाले सोच्नु पऱ्यो।
सो क्रममा राजनीतिक दलका तर्फबाट बोल्दै नेपाली काङ्ग्रेस झापाका उपसभापति समेत रहनुभएका शेरबहादुर भट्टराईले बजारको बीचमा बनेको यो सपिङ कम्प्लेक्स नचल्ने भन्दा पनि यसलाई अन्यभन्दा फरक तरिकाले कसरी चलाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले यसलाई आधुनिक शैलीमा सञ्चालन गर्दै गर्दा यो सपिङ कम्प्लेक्समा आउने हरेक ग्राहक तथा नागरिकले यो सपिङ कम्प्लेक्सका बारेमा जानकारी पाउन सहज हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, यसको सञ्चालनका लागि नगरपालिकाले बेग्लै शाखा कार्यालय वा समिति बनाएर चुस्त र पारदर्शी ढङ्गबाट सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ।
यो गौरवको, हाम्रो नगरभित्रको गौरवको एउटा सपिङ कम्प्लेक्स पनि हो। यति ठुलो ठुलो भवन हामीसँग अहिलेसम्म व्यावसायिक रूपमा हामीले प्रयोग गर्न बनाउन सकेका पनि थिएनौँ। यो नगर विकास कोषको सहयोगबाट यो बन्यो। यसलाई अब हामीले गौरवको रूपमा लिएर सञ्चालन गर्नुपर्छ। अब मैले धेरै कुरा चाहिँ के देखियो भने भवनहरू बन्छन्, रङरोगन हुन्छन्, व्यावसायिक रूपमा काम सुरु हुन्छ, केही दिन 5-6 महिना पछाडि हाम्रो बानी व्यवहार के छ भने पान खाएर पनि पुचुकै थुकिदिने, चुरोट खाएर पनि यता फालिदिने। ठुलो भवन फेरि त्यो हेर्दा हेर्दा एउटा के भने यसको मेन्टेनेन्स नभएर, सफा सुग्घर नभएर त्यो दुर्गन्ध हुने धेरै ठुला ठुला भवनहरूको चाहिँ नि सफा सुग्घर र त्यसको हिफाजत हुन सकेको छैन। त्यसमा पनि नगरपालिकाले सुरुमै त्यसको सुरुदेखि नै सोचोस् भन्ने चाहन्छु।
सो अवसरमा तत्कालीन दमक नगरपालिकाका नगर प्रमुख रोमनाथ ओलीले पहिलाको डिजाइनभन्दा अहिले केही फरक तरिकाले निर्माण भइरहेको भन्दै प्रश्न उठाउनुभयो। यो सपिङ कम्प्लेक्समा आउने हरेक व्यक्तिले आफ्ना छोराछोरी पनि लिएर आउन सक्ने र उनीहरूलाई खेल्नका लागि एउटा बेग्लै आकर्षक खालको बाल उद्यानको समेत व्यवस्था गर्ने भन्ने बारेमा पहिला छलफल भएको स्मरण गराउँदै यसलाई अटाउनु पर्नेमा जोड दिनुभयो।
सपिङ गर्न आउने मान्छेहरू आफ्ना नानीहरू लिएर आयो भने उनीहरूका लागि यसो खेल्ने एक आधी घन्टाको समय बिताउनु पर्यो भने बच्चा बच्चीहरूका लागि खेल्ने ठाउँको लागि प्रबन्ध गरिदिनुपर्छ भनेर पनि पहिला हामीले छलफल गरे जस्तो लाग्छ। त्यो अहिले समावेश भए जस्तो त्यति बुझिएन। अहिले पनि सम्भावना हुन्छ भने, किनभने यहाँ सपिङ गर्न आउने मान्छेले आफ्ना नानीहरूलाई लिएर आए भने कमसेकम उनीहरू सपिङ गर्छन्, उनीहरू त्यहाँ नानीहरू खेल्छन्, या अरू बेलै पनि बालबच्चाहरू यहाँ खेल्न सकिने गरेको हुन्छ भन्ने जिज्ञासा पनि आयो।
दमक नगरपालिकाले यो सपिङ कम्प्लेक्सलाई कसरी चलाउने भन्ने राय लिन र यसैको रायका आधारमा यसको अधिकतम लगानीकर्ता नगर विकास कोषसँग बसेर कार्यविधि बनाएर चलाउने दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले बताउनुभयो। उहाँले सबैको राय समेटेर यसको सञ्चालनको कार्यविधि समेत बनाइदिन नगर विकास कोषलाई आग्रह पनि गर्नुभएको छ।
चुनौतीले हामी यहाँसम्म आइपुग्यौँ। खुसीको कुरो, योभन्दा अगाडि पश्चिमपट्टि एउटा घर थियो, हामी अलग्गै नगरपालिकाबाट 1.5 करोड रुपियाँ लगभगमा खर्च गरेर त्यसलाई विस्थापित गरेर हामीले यहाँसम्म पुग्यौँ र अहिलेसम्म 37% भौतिक संरचना भइसकेको, तर यो महिना दिन अगाडिको भएको हुनाले झन्डै झन्डै 50% भएको हाम्रो अनुमान छ र आर्थिक कुरा पनि लगभग त्यति नै छ। र एउटा हाम्रो के हो भने आउँदो पुस मसान्तभित्रमा यो निर्माण सम्पन्न भइसक्ने अवस्थामा छ र नगर विकास कोषको प्रतिनिधि हामीले सल्लाह गऱ्यौँ र उहाँहरूको सुझाव चाहिँ के हो भने अब निर्माण भइसकेर हामी यसलाई सञ्चालन विधि र प्रक्रियामा गयौँ भने 5-6 महिना त्यसै ढिलो हुन्छ र अन्यत्र पनि उहाँहरूले लगानी गरेको ठाउँमा अलिकति असहज भयो। निर्माण भइसकेपछि यो विधि प्रक्रियामा जाँदा त 5-6 महिना त्यसै जान्छ। र आज दोस्रो महत्त्वपूर्ण कुरा के हो भने अब हाम्रो एकाध महिना तलमाथि भयो भने पनि हामी पुस मसान्तभित्रमा यो निर्माण सम्पन्न गरिसक्छौँ।
यस खालको सपिङ कम्प्लेक्स नगर विकास कोषले स्थानीय तहको साझेदारीमा 50औं ठाउँमा निर्माण गरिसकेको छ। तर स्थानीयको माग र आवश्यकतालाई मध्यनजर गर्दा कतिपय ठाउँका ती सपिङ कम्प्लेक्सले उद्देश्य पुरा नगरेको नगर विकास कोषका उपप्रबन्धक राजेश कुमार भोछी भोयाले बताउनुभयो। त्यसैले दमकको यो सपिङ कम्प्लेक्सलाई कसरी स्थानीयको आवश्यकता पुरा हुन्छ भन्ने गरी सञ्चालन अघि नै अन्तर्क्रिया गरिएको बताउनुभयो। स्थानीयको सुझावका आधारमा यसलाई सञ्चालनको मोडालिटी तयार पारी दमक नगरपालिकालाई हस्तान्तरण गरिने उहाँले बताउनुभयो।
यहाँहरूको चाहिँ आवश्यकताको आधारमै हामीले यसलाई बिजनेस प्लान बनाउनुपर्छ। हामीले किनभने बिजनेस प्लान, बिजनेस मोडल धेरै हुन सक्छन्। त्यो बिजनेस मोडलमा चाहिँ हामीले आफूले यहाँको जनताको चाहिँ आवश्यकता र उहाँको चाहना चाहिँ बनाउन सक्यो भने त्यो दिगो हुन्छ, नत्र भने आफ्नो हिसाबले बनाएर तर जनताले त्यसलाई चाहिँ एक्सेप्ट गरेन भने यो बिल्डिङ चाहिँ नचल्नु पनि सक्छ। त्यसले गर्दाखेरि जुन यहाँ धेरै हाम्रो महानुभावको कुरा आयो, यसलाई चाहिँ सकेसम्म हामीले धेरैवटा बिल्डिङहरू चाहिँ बनिरहेको छ नगरपालिका, कुनै सक्सेस भएको छ, कुनै अलिकति समस्या पनि भएको छ। किनभने बिल्डिङ मात्र बने पनि त्यहाँ मान्छे आउनु पनि पऱ्यो, त्यहाँ चाहिँ व्यापार पनि चल्नु पऱ्यो, व्यापार चल्ने त्यो मान्छे फेरि आइसकेको मान्छे फेरि पछि फेरि छोडेर पनि जाने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई ध्यानमा राखेर हामीले चाहिँ के सुझाव दिन चाहन्छौँ भन्दाखेरि हामीले कार्यविधि पनि आउन सक्छ। यसमा चाहिँ जुन हिसाबले सकेसम्म यो जुन जतिवटा फ्लाइटहरूमा चाहिँ यहाँ यो सुविधा हुन्छ, यसलाई हामीले यो त्यो खास यो एकदम हार्ड रुल पनि होइन, यसलाई चाहिँ हामीले चाहनानुसार चेन्ज पनि गर्न सक्छौँ। हामीले भनौँ न, अब सानो सानो पसलहरू बनाउँदाखेरि जति भाडा दर आउँछ, ब्याङ्कहरूले त्यति पैसा दिँदैन, त्यति एरियाको लागि कम पैसा दिन्छन्, तर उसले बढी ठाउँ लिन्छ, उनीहरूको चाहिँ त्यो हामी चाहिँ के भन्छ यो तिर्ने चाहिँ सुनिश्चितता बढी हुन्छ। तर हामीले सानो सानो पसल गऱ्यौँ भने अलिक भाडाको दर बढी हुन्छ। त्यसले गर्दा यहाँ डिमान्ड चाहिँ सानो सानो पसल छ भने माथिको ब्याङ्क भनेको कुराले पनि हामी त्यसलाई पनि पसल पनि कम गर्न सक्छौँ।
43,24,16,644 रुपैयाँमा ठेक्का लागेर बनिरहेको यो सपिङ कम्प्लेक्स आगामी पुस मसान्तसम्ममा सक्ने गरी सम्झौता गरिएको छ। दमक नगरपालिकाले यसको सञ्चालन कसरी गर्ने भन्ने बारेमा आगामी आर्थिक वर्षको नगरसभामा पेश हुने गरी आर्थिक ऐनमै व्यवस्था गर्ने गरी तयारी गरिरहेको छ। यसका लागि नगरपालिकाले सरोकारवालासँग अन्तर्क्रिया गरेको हो। रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।